याङ्गो बुक गर्नुभएको हो। म राधे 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 चोकबाट आउँदैछु है हजुर। ल गाइज, मेरो त पहिलो राइड लागिसक्यो र म लिन जाँदैछु। 1.5 किलोमिटर रहेछ। त्यो दिनैपछि कहिले 5 बजे उठेर खटिन्छ, कहिले 8 बजे, कहिले 7 बजे, टुङ्गो चाहिँ हुन्न है। अब हिजोको खटाइले अलिक गलेको थिएँ म, त्यो भएको हुनाले गर्दाखेरि आज चाहिँ 8 बजे निक्लेँ। सधैँ एकमास खट्न सकिँदैन। हिजो अब झन्डै 16 घन्टे जस्तो परेको थियो मेरो खटाइ। हिजोको खटाइले अलिक गलेको थिएँ म। अब हेरौँ आजको के कस्तो हुन्छ दिन। फर्निचर यो सानो गल्लीको भित्र छिर्नुपर्ने हो। ल आउनु, अगाडि बसेर अनि भित्र छिर्न लगाइदिने त तपाईँ पनि। हजुर हजुर, चढ्नुहोस्। 11 किलोमिटर भयो। मान्छेको बसमा चढ्ने बानी हराइसक्यो होला है अब त।
छ भने मात्र हो। बस त कतै त्यस्तै गर्दैछ नि को त।
यहाँ बसेको त मामा पो आइपुग्नु भयो। डकुमेन्ट हेरौँ त भनिहाल्नुभयो। सर म अनलाइन मात्रै हेरेको, म यहाँ बसेको होइन भनेको। लु कुदिहाल्नुहोस् भन्नुभयो, म कुदी पनि हालेँ। यो एरियातिर आएपछि यो समस्या, बस्न पाइँदैन, कहाँ चाहिँ गएर बस्ने, कहाँबाट राइड उठाउने, खै के हो यो नेपालको सिस्टम, अचम्म छ। अहिले हानिसक्यो होला फाइन, धन्न राम्रो मान्छे परेछ, छोड। के छ सर, यता बस्न पाइन्छ? खेतीको नि त्यहाँबाट त पठाउ याङ्गो जुन जुन भेटिन्छ त्यही त्यही। यहाँबाट त निक्लिनु पऱ्यो, निक्लिने उपाय छ, दुइटै आउनु गरे हो। हजुर
यो याङ्गो कि इन्ड्राइभ?
दुइटै हो, इन्डेप छैन, याङ्गो र पठाउ।
याङ्गो कति ट्रिप कति लिनुभयो?
भर्खर एक ट्रिप हानेर आएको। हजुर 17,
17को? म चाहिँ 17 हो।
हिजो 26 राखेको थिएँ कि, पुरा त भयो। राइड उठाएर नभ्याउने लाग्यो, एकजनालाई पुऱ्याउनु नपाए अर्को राइड आइहाल्ने
हजुर, त्यो बन्द गर्नुपर्छ त नि,
हो र।
त्यो अफलाइन गर्न मिल्छ कि बेटा?
अनि त्यो गऱ्यो भने फेरि काम कम भयो नि त, अलिक धेर आउँछ भनेर मैले अनि अनै गरिदिएको।
हुँदैन। त्यो के जस्तो होइन, तपाईँले उ गर्दाखेरि जाँदाखेरि अनि यहाँ माथि अफलाइन बस्ने जित्नु मिल्छ के, अनि पछि जब कि त्यो मान्छे झारिसकेपछि बल्ल अनलाइन गऱ्यो अनि ट्रिप आउँछ।
पहिले रिसिभ अफलाइन बसेर जानु, मान्छे त्यतिकै झारेर कम्प्लिट गरेर अनि अनलाइन आउँदा पनि भएन।
अँ, पछि आउँछ कि अनलाइन, पछि आउने हो।
ए
कति भयो तपाईँले गर्नाको
मैले पहिला चाहिँ 3-4 महिना गरेको थिएँ, अनि 5-6 महिना छोडेर अहिले फेरि कन्टिन्यू गर्न थालेँ।
याङ्गो? ए, पुरा अनि क्यामेरा नै हाल्नु भएको त नि, भला पनि हो।
यसो टाइम पास।
ए,
यो एरियामा त लाग्दैन रहेछ त हौ टिपी।
मेरो लागेको थियो कता नागर्जुनको, म यात्रा गएन, कोडा गएर खाना खान्छु क्या, बसुन्धरा। अब पछि खाना निस्किन्छ। अब मेरो 4 ट्रिप पुरा भइसक्यो,
4 भइसक्यो। कति बजी निस्कनु भयो?
7 बजे।
सायद
म यहाँ भक्तपुर गएँ क्या त, भक्तपुर यहाँ एक भक्तपुर गएर बसेको छ नि यार, पुरै बसेको थियो।
ए हो र, ए
कति 142 रुपियाँ कहिले परहाँबाट किर्तिपुरबाट भक्तपुर 15 किलोमिटर पर्थ्यो।
राम्रो राम्रो।
हिजो त्यही 13 किलोमिटरको 250 रुपियाँ थियो।
मैले हाने हिजो 26 ट्रिप हानेको, 26 ट्रिप हान्दाखेरि ठ्याक्कै 4000 कलेक्सन भएको थियो।
तपाईँले पैसै हुँदैन, कहिले पैसा। 4000 कलेक्सन तेल कति खायो नि?
अँ 3000 कलेक्सन भएको थियो, 1000 बोनस गएर 4000 भएको थियो।
1000 रुपियाँ ऊ बोनस। 1000 बोनस आयो, 1000 बोनस आयो।
1200 बोनस छ, अब हालिदिएकै छैन।
अहिले हाल्दैन, पछि हाल्छ।
ए 1238 छ।
मेरो नि 600 बोनस थियो, 1700 600 बोनस आएको थियो, 1900 कलेक्सन भएको थियो, 2500 उठाएको थियो। 2500मा 800 को तेल खायो, 1700 कमाउनु भएको थियो हिजो।
17 राइड हान्दा 2500, 17 राइड हान्दा 2500, ठिकै छ। अब म हिजो 26 राइड हान्दा गलेँ क्या, बिहान 5 बजे निस्केको, राति 9 बजे कम्प्लिट भयो।
हिजो
दिउँसो 2 घन्टा बस्ने भएर सकिएन, जिउ दुखेर। अनि कोठामा गएर 1 घन्टा बसेँ, खाना खाएर 1 घन्टा बसेँ, 2 घन्टा बसेरै बित्यो।
मेरो नि हिजो 17 लिएको थिएँ, म कति नै सघाउँछ 17 लिएर त।
अनि अब अर्को पटक चाहिँ 36 एकचोटि
तपाईँले त 145मा टाढैको ट्रिप हान्नु रहेछ त, कता हान्नु?
भक्तपुर रोड यहाँ ल्याएको
145 मिटर, ए ठिकै हो, मेरो नि 145 हो।
11 किलोमिटर। अनि अब आज हल्का फल्का काम गरेर जाने, रेस्ट गर्ने। अब भोलि फेरि बिहान 4 बजे निस्किने, 36 राखेर निस्किने भोलि चाहिँ कतिको पुरा हुँदो रहेछ
कति खानु? होइन नि, तपाईँको बाइकले धान्दैन, रिस धान्दैन, 36 ट्रिप त झ्याल लगाउँछ मलाई त।
हो र। मलाई हिजो 26सम्म धौधौ
ए मलाई 17 मलाई होइन दाइ, धेरै पनि हान्दैन क्या, 1500 1200-1300 रुपियाँ मलाई आयो भयो क्या, किन धेरै।
हुन त हो नि, कतिसम्म हाइएस्ट हान्न सकिँदो रहेछ भनेर मैले यो पहिला 4 महिना अगाडि गर्दाखेरि पोहोर यतिखेर गरेको थिएँ, हाइएस्टमा 20देखि 21 ट्रिप हाने हो त्यति।
त्यो पनि हो। ए त्यो पनि कस्तो सेभ गर्नुभयो कि यो मजाको यस्तै पानी पऱ्यो होला नि।
ए डिस्प्ले फुटेको छ क्या मोबाइलको, अनि पानी पऱ्यो भने मोबाइल आफै चल्न थाल्छ। हिजोको हल्का फल्का पानीलाई छेको, सानोतिनो छिटाएको पानीहरू रोक्छ क्या।
क्यामेरा मन पऱ्यो यार मलाई यार, क्यामेरा भिडियो कस्तो आउँछ? धम्नै आउँछ?
ठिकै आउँछ। आज क्लियर छ। हिजो पानी परेको थियो, पानी पर्दा भित्र बाफ बन्छ क्या यहाँ, बाफ बनेर अलिक धमिलो थियो। आज मौसम साफ भएकोले साफ छ।
अहिले बनाइराख्नु भएको छैन?
छैन छैन, यसै 24 घन्टा बनाएर त नभ्याउँदो रहेछ। मैले ट्राई गरी हेरेको, 24 घन्टा बनाउनलाई मेमोरीले धान्न।
यसो नयाँ नयाँ ठाउँ गएर यसो बोल्दै यताउता गर्ने गर्दा हुन्छ कि
60 जिबी मेमोरी छ, 60 जिबी मेमोरी लगभग 4 घन्टामा फुल भइहाल्दो रहेछ।
पछि डिल गर्ने त।
अनि फेरि डिलिट गर्नको दास्ती, त्योभन्दा बरु कोही कोही प्यासेन्जर राम्रो खालको भेटिन्छ नि, त्यस्तोसँग बोलेको, अनि अब कसैले टिप्स दिएर जान्छन् त्यस्तोहरू क्याप्चर गर्ने, यो 24 घन्टा नगर्ने।
टिप्स त दिँदैन नि सालाहरू, उल्टा टिप्स गर्नु भन्ने कुरा। मलाई नि यस्तो एउटा क्यामेरा किन्न मन छ दाइ यार। मलाई केटाहरू के भन्छ थाहा?
अँ
मेरो घर जुम्ला हो नि त, पहाडको बस्ने भाषा।
अँ
दाइ तपाईँले त यस्तो क्यामेरा किन्नु भ्लग गर्दा स्योर भाइरल हुनुहुन्छ त भन्छ।
हो र।
किन
अँ लजाउनु चाहिँ भएन,
म लजाउँदैन, म लजाउने
लजाउनु हुँदैन, बोल्न चाहिँ फ्याङ फुङ जे जे हुन्छ त्यही त्यही बोल्नुपर्छ सोसियल मिडियामा।
यो मान्छेले 100 रफीले किन रोक्या हुने भन्ने भन्नुभयो भने तपाईँले भाइरल हो दाइ भन्ने त्यही केटाहरूले के आउँछ नि गाडी केटाहरूको।
तपाईँ कुनै ग्रुपमा हुनुहुन्छ नि?
हजुर कस्तो कुरो छैन दाइ यार,
कुनै ग्रुप छ छैन तपाईँहरूको? यो राइडर ग्रुप छ छैन? छैन?
म त्यस्तो छैन कि, म त अब पढ्ने मान्छे, अब बिस्तारै निस्किन्छु, केही हुँदैन क्या, त्यस्तो भिडियो पनि हान्दैन, फोटोहरू हान्ने।
ए
मेरो त ट्रिप बजिरहेको थियो, ट्रिप बजिरहेको थियो, अनलाइन उता अनलाइन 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 जाने भन्नु न, अनि बस्छ
खोइ यार, यहाँबाट बाहिर भागौँ भनेको बज्दै बज्दैन त यार, छ्या बज्दै बज्दैन,
गर्दैन। उता लोकेसन पनि चेन्ज गर्नुपर्छ कि, एकै ठाउँ बसी आउँदैन।
पठाउ पनि बज्दैन, केहीमा केहीमा छैन।
पठाउ त बज्न गाह्रै हुन्छ, पठाउ अहिलेसम्म अहिले एक रात पनि हान्नु भएको छैन। पठाउ त बज्दैन कि, बज्न धेरै गाह्रो हुन्छ त। फेरि पठाउ यो लिइरहेलाई याङ्गो लिइरहेर पठाउ बजिन्छ अहिले। ल त म घर गएर खाना खानु, खाना
ल ल
लोकेसन चेन्ज गर्नु क्या, लोकेसन चेन्ज गरेर।
ल ल ल, दुई तिनवटा राइड पुरा हुन्छ बाहिर गएपछि। तेलको माया नगरी म चाहिँ निक्लेँ यहाँबाट। अब यहाँबाट यसो घुम्दै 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 जमलतिर जाउँ, यताबाट लाग्यो भने लाग्यो। जय गणेश। मन्दिरमा पस्न अहिले प्रवेश शुल्क 2000 रुपियाँ हो। यहीँ बस्नु एकछिन आउन बस्नु त, यता एकछिन बस्नुहुन्छ, यहाँ पनि बाबाजी हालिदिइहाल्छ कि।
कहाँबाट लिनुभयो होला त्यो त?
ए यो भने यो मैले चाहिँ भक्तपुरमा किनेको यो
लाइक जुन होल्डरमा नि हाल्न मिल्ने हो कि त्यो होल्डरै हिसाबले?
होइन, यो होल्डर सेटै हो।
ए
अनि यो त्यो एउटा टिकटकमा भाइरल केटा छ नि, ए मोबाइल बाइकको हेलमेटदेखि लिएर बाइकका सामानहरू सबै बेच्छ क्या। ए के पो छ हौ, त्यसले एकचोटि बेनाली 35 लाखको गिभअवे पनि गर्न आँटेको थियो। त्यसको सप छ क्या यता कता यही एरियामा छ, मलाई थाहा छैन, न्यु रोड एरियामा छ एउटा, दुई तिन ठाउँमा छ।
अँ,
त्यसकोमा पनि अस्ति देखाइरहेको थियो, त्यसकोमा चाहिँ अलिक अर्कै खालको थियो।
कति पऱ्यो त्यो पर्न चाहिँ?
मैले 700मा किनेको क्यारे।
ए, दामी रहेछ है, पानीबाट जोगिन्छ है।
ठिकै छ, यसो घाम पानीबाट अलिअलि बच्छ। के हान्दै हो
यहाँको हान्थ्यो
याङ्गो? खोइ बच्दैन त यार, दिमाग खराब भइसक्यो मेरो त।
यहाँ बजै छैन क्या दाइ, यो ठाउँमा बज्दै बज्दैन।
अब यतिखेर बाहिरबाट आउने मात्रै हो नि त्यो यतातिर, यहाँबाट बाहिर जाने हुँदैन। अब यहाँबाट बाहिर निक्लिनु पनि कहाँ चाहिँ जाउँ?
कहाँ जाने जाने क्या हो यहाँबाट।
अब नजिक भनेको यहाँबाट यता मैतीदेवी एरियातिर जानुपर्छ जस्तो छ। नभए टार्गेट सेटै कसरी पुरा गर्नु? कति छ?
कति हो तपाईँको टार्गेट?
17।
ए, मेरो त 22 छ, मैले 8 हानिसकेँ।
कति हानिसक्यो?
अनि
ए 8 पुरा भइसक्यो। कति बजी निस्क्या?
म त 6:30।
ए चाँडै रहेछ नि त। म त अघि
बिहान छोटो छोटो पाउँछ क्या दाइ, त्यही भएर जाने बिहान।
8 बजी आएको, कहाँबाट यता यो न्यु रोड एरियाको मलाई त्यही भएर बिहान बिहान आउनै मन लाग्दैन। बिहान आएपछि यहाँबाट फर्किन पाइँदैन।
राइडरहरू बसिरहेको छ अगाडि, त्यहाँनिर त टन्नै राइडर रहेछ यता।
कहाँ?
अब अझै नदिनु पऱ्यो यार।
म चाहिँ दोस्रो राइड लगाएर आइसकेको छु र मेरो प्यासेन्जरको वेटमा छु।
यो हो,
देख्नुभयो न मोटोजी?
यो हो।
ओ त्यो पासवर्ड 0देखि 7सम्म हान्नु त। 0 हान्नु पहिला, अब 1देखि 7सम्म।
कति भएको थियो?
60।
60।
हजुर भयो, हस् धन्यवाद। जाने कहाँ रहेछ हजुर हो, बस्नुहोस्। यतैबाट जाउँ।
चियाटोमा भन्दा यहाँ अलिक खतम हुन्छ। चियाटोमा पनि खासै राम्रो चाहिँ खाना होइन, यहाँ पनि खासै ठिक लागेन। अब भोलिदेखि चाहिँ म सकभर भक्तपुरतिरै गएर खान्छु होला सायद, किनभने यहाँको चाहिँ 250 तिरेपछि भेज खानै लेजिट चाहिँ यहाँको चिकन खानाभन्दा। भोक लागेन बाहिर, बाहिर गएर अनि अनलाइन बस्छु। सर यो लिनु, घाम पानीबाट यसो बचत। फुटेको छ क्या डिस्प्ले मोबाइलको, अनि अलिअलि पानी छिटायो भने पनि मोबाइल आफै चल्छ। अनि यति भएपछि यसो पानीबाट डिस्प्लेमा पर्दैन।
धेरै सेफ्टी हुन्छ।
नभए घामले मोबाइल तातो क्या धेर। यो बाहिरबाट मगाएको थिएँ मैले, झन्डै नेपाली 10-12 हजार जस्तो। ल सर, ल ठिक छ। मूल घरमा यो खाना खाइयो, अब लागौँ ड्युटीतर्फ। एकैछिन बसेर गल्फुटार होइन, गल्फुटार बस्नुहोस्। 25 अहिले खाना 50, अहिले 25। हजुर हो,
काटेको काटिँदैन ए काट्नु त, काटेको काट्नु ल, म काट्नु
काट्नु बस्नु ल एकछिन। कताबाट जाने हामी?
हजुर, यता त हेर्नु नि, काट्नु किन
यताबाट पुग्छ? ल भयो, बस्नु त्यसो भए।
काममा गइसक्यो भनिदिनु ल उतालाई नि, मैले भनिहाल्छु, काममा गयो भनिदिनु।
तपाईँको लोकेसन त सही रहेछ नि, तपाईँको लोकेसन सही रहेछ।
हजुर,
म लोकेसनै हेरेर ठ्याक्कै आइपुग्ने रहेछु। तपाईँले के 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 के
भित्र देखाउँछ कि ट्याक्कै मलाई अस्ति होइन, मलाई
होइन, आज त करेक्ट देखाएको थियो, जहाँ हुनुहुन्थ्यो त्यहीँको थियो।
यो त यता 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 त्यो बाटो छैन।
हो र, जहाँ हुनुहुन्थ्यो त्यहीँको थियो लोकेसन। तपाईँले गाउँको नाउँ भनिदिनु भयो, ठाउँको नाउँ भनिदिनु भयो, अनि म कन्फ्युज भएर त्यही पुलमा उभिएँ क्या एकछिन।
मैले त अब म पठाउ गइरहेको हुन्छु नि त, त्यहीँ हान्ने हो सधैँ।
अँ अँ
त्यहाँ गएपछि ट्याक्कै अब घर पछाडि अगाडि देखाउँदो रहेछ क्या।
ए
मेरो घर पछाडि यता कुनामा देखायो, ट्याक्कै रोड पनि भित्र गल्ली भित्र नजानु, त्यहीँ रोड त्यहाँ आउनु भनेर क्या।
ए ए
अनि म आज अस्तिको ठाउँमै आएँ, यस्तो देखाएर भनेर।
खै आज मलाई भर हो कि तपाईँको ठ्याक्कै लोकेसन दिएको
हामीहरू फेरि यही हो सधैँ, यही हो पुलबाट।
पारी। ए पुल पनि कति ठुलो हो,
जाँदैन
जान त जान्छ।
बाटो छोड्नु त हो।
रक्सी खाएर टन्स बसेको छ। कता राइट कि लेफ्ट? अब लेफ्ट साइड।
हजुर, यता यता।
ओहो, तपाईँले त गुगल म्यापले भन्दा खतरा घुमाइदिनु भयो त है मलाई। म्यापले भन्दा खतरा घुमाइदिनु भयो त मलाई। म्यापै बुझिनँ मैले त है, तिनतिरबाट देखाउँछ बाटो।
सजिलो हुन्छ भने मैले सर्टकट बाटो लिएर आएको खास।
ए यो सर्टकट हो।
सर्टकट उता हान्दा सर्टकट लाग्छ मलाई।
ए
उकालो
सर्टकटले त अनि मारियो नि। तान्न त किन नसक्नु, तान्छ, तर तेल चाहिँ भुइँमा हिँड्नेभन्दा बेसी खाइदिन्छ र तनाव हुन्छ नि।
उकालोले तेल धेरै खान्छ हो
अनि हेर्नु न कराएको, यसलाई पनि त तागत चाहियो नि त। यत्रो तागत निकालेपछि त्यही अनुसारले तेल खान्छ यसले। अब भुइँमा हिँड्थ्यो भने उहाँ पुगुन्जेललाई पुग्थ्यो यति तेलले।
है। त्यो त अनि मलाई नै
हेर उकालो त उकालो, डेन्जरै उकालो रहेछ।
उता गयो भने घुम्नुपर्छ क्या धेरै, त्यही भएर उता माथि पुग्नुपर्छ। अनि
3 किलोमिटरमा आइपुग्यो। लेफ्ट साइड
हजुर, गुगलको पछि लाग्यो भने त कहाँ कहाँ पुगिन्छ के। म एकचोटि काममा जाँदा है मलाई थाहा थिएन कि फन
घुमिन्छ फनफनी, अलि लामो बाटो देखाउँछ क्या।
यति लामो बाटो कि त्यो नि। एकचोटि मलाई यो लोकेसन थाहा नभएर चढेँ है, लोकेसन हेर्नु मलाई थाहा छैन भने के, लोकेसन ट्याक्क उताबाट पठाइदियो मलाई होइन। ए हाने ए जहाँ लोकेसन छ त्यहीँ पुगिदिनु माथि लगिदिनु भने होइन। गएको हेर्नु खेतै खेत खेतै खेतबाट पुग्यो हामी।
ए
खोला के भन्ने ठाउँमा क्या, छेउमा चाहिँ सानो खोला होइन, अनि पुरानो पुरानो घरहरू, अनि खेतै खेत क्या, गाउँ पुरै गाउँ जस्तो।
कहिलेकाहीँ मलाई यसो गाउँ घरै घर भएको ठाउँहरूमा चाहिँ कहिलेकाहीँ फनफनी घुमाउँछ भने अगाडि बाटो छ भने देखाउँछ, गयो घरहरूले बाटो बन्द, फर्केर आयो फेरि अर्को बाटो देखाउँछ, अर्को बाटो गयो त्यहाँ पनि घरले बाटो बन्द। प्यासेन्जरलाई लिन जाने आधी घन्टासम्म लागेको छ एकपटक। त्यो ठाउँबाट आफू निक्लिएर नै आउनु नसक्ने क्या, त्यस्तो अप्ठ्यारो ठाउँमा पसिन्छ कहिलेकाहीँ त।
फर्काउनु लाग्यो फर्काउनु नसक्ने हुन्छ।
कहिलेकाहीँ बाइकै नछिर्ने बाटो पनि देखाइदिन्छ। सिधै आइपुग्यो भने तपाईँ डेस्टिनेसन।
आइपुग्यो। त्यो गेट छ नि त्यहाँबाट भित्र ल,
हजुर अझै भित्र हो
यो गेटबाट, यो गेटबाट
तपाईँहरू लोकेसन त उतै रहेछ
यहाँबाट छैन नि त बाटो, त्यही भएर
होइन? उतै आधी बाटो परेको घर राख्नु भएको रहेछ क्या।
यहाँ पर यसकै पछाडि त हो नि, स्कुलकै पछाडि त हो यो।
ए
त्यहाँबाट चिन ठाउँ नभएर चाहिँ यहाँ यहीँ रोकिदिने।
तलतिर यतै ओह्रालोमै रोकौँ,
हुन्छ तल तल फर्काउनु पर्ने गाउँ।
घाम छ शीतलमै रोकेँ है मैले। कम्प्लिट। आइया हुन्छ, बिलमा मसँग खुल्ला छँदैछ के भयो र।
हुँदैन म यो अनलाइन गर्नु आज गएको छैन गर्नुलाई।
55 उठेको रहेछ, 60 40 100।
Thank you. नयाँ नयाँ।
धन्यवाद। हिँड्छन् कहाँबाट हिँड्छन् त्यो मतलब छैन, उनीहरूलाई अलिकति हिँड्न नआउने हो।
दाइ दुईजना लानु मिल्छ, पैसा डबल दिनु मिल्दैन?
मिल्दैन, हुँदैन हुँदैन। त्यो अथोरिटी नै छैन हामीलाई, त्यो अथोरिटी नै छैन हामीलाई।
हजुर
त्यसो गरेको अवस्थामा केही भयो ओऱ्यो भने न कम्पनीले हेर्छ, न कानुनले हेर्छ, न केहीले हेर्छ, कतैबाट कतैबाट केही आउँदैन क्या।
होइन, नै हो दाइ।
त्यही भएर म बच्चा त बोक्दिनँ। म हिजो एकजना बच्चा लिएर आएको त ट्रिपल लोड भनेर मिस गरिदिएँ, क्यान्सल गरिदिएँ।
त्यो दाइले पनि दुईजना आइज नि त, नभए एकजना गरेर होइन।
गर्दा भइगयो नि नजिकै छ भने, किन नियम कानुन विपरीत गर्नु। 5 मिनट त लाग्ने रहेछ। कता यतैबाट हो?
खै
होइन है, नगरौँ त्यो काम।
तपाईँ जानु न।
मोबाइल हुने पछि अर्को लट बुक गर्दा भइगयो नि।
20 कति रुपियाँ दाइ? 30 रुपियाँ।
अहिले 39 उठेको छ, 39 देखा यहाँ चाहिँ 39 देखाएको छ, उहाँ पुगेपछि कति देखाउँछ?
के छ कति कति
ए त्यसको बाद लानेमा यो बाटो त बन्द पो भएर मरेछ। अब कुन बाटो जानु त है हामी? ल खत्तम। अब अर्को कुन बाटो जानु त? तलबाट पनि पुग्छ त? छ्या, यो बाटो पनि पुग्छ पुग्न चाहिँ। ए एकछिन, त्यताबाट गयो भने त धेरै घुम्नुपर्छ कि त्यही बाटो बनेकै ठाउँमा पुग्छ कि क्या हो? त्यहाँबाट उता बाटो जाँदैन है। ल खत्तम, त्यसो भए जाउँ अब घुमेरै जाउँ, के गर्नु। धेर सर्टकट खोज्दा पनि फेरि धेर घुमाइया परिन्छ। हिँडिसक्यो उनीहरू। ए फुटसलको रहेछ नि त है। 39। धन्यवाद। बोक्दा छन् जस केटाहरूले डबल त्रिबल चौबल पाँचबल झुटेसम्म बोक्दा छन्। म बच्चा त बोक्दिनँ, बुढाबुढा दुई दुईजना त के बोक्छु? आमा छोरा आमा छोरी त्यस्ता बच्चा पर्दा त मैले हिजो छोडेको, त्यस्तोमा त म के बोक्छु र अब। हजुर हो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट होइन त? हजुर घुमाउँछु ल, घुमाउँ कि? ए घुमाउँ कि भनेको? कता यतै रोकौँ?
त हजुर। ए पो हो, म त 122 पो हेरेको छु। 115, 113, 113को ठाउँमा आयो 115। ल धन्यवाद, 3 रुपियाँ टिप्स पाइयो। अब कतै कतै कुनै कुनै ठाउँमा आएर ठोकिदिन्छन् अनि यसो चाहिएन प्रुफ। कुनै कुनै ठाउँमा आएर ठोकिदिन्छन् अनि चाहिएन त क्यामेरा। यो होइन, यो त
त्यो मोबाइलको सिस्टम हो क्या, टोपी लगाएको।
यहाँ बस्न पाइन्छ?
बस्नु त पाइन्न, यहाँ मिलाएर पो हो त यहाँ।
देखो भने त खेद्छ होला होइन? देखो भने त खेद्छ त। तपाईँको ठ्याक्कै पारिपट्टि छु, रोड पारी। ओहो बस्नुभयो
यता
हजुर। ए कता कता? आमै बाइक छिर्छ त। अब
यहाँबाट टर्न गर्नु।
ल है ल, साह्रै अप्ठ्यारो बाटोमा परिएछ आज। आमै कति साँघुरो, बाइक पनि धेरै तातेछ जस्तो छ हौ। यहाँ बसेर अनि उहाँ बोलाएर हुन्छ त पार्किङ। हजुर अब बोलाउनु न अर्को पनि, एकैचोटि दुइटा बोलाउनु भए आइहाल्थ्यो नि, एकैचोटि दुइटा।
मिलेन यस्तो कहाँ कसरी जाने कि यहाँ मिलेन कि एउटा अन्त मिलेन कि त्यही भएर क्यान्सल गर्नु, क्यान्सल।
अब यसो गर्नु, त्यसो भए क्यान्सल गर्नु पर्दैन त, यहीँबाट दुइटा हुन्थ्यो पहिले चाहिँ। अब अहिले थुप्रो मैले पनि गरेको छैन, यो एउटा भइसक्यो होइन।
एउटा त्यो हटेन कि
तपाईँलाई अर्को चाहियो फेरि,
कहाँ गर्ने त्यो हट्नु पर्ने के हुन्छ भन्थ्यो।
त्यो हट्दैन, त्यो भइसक्यो एउटा, अब अर्को पनि थप्न मिल्छ क्या।
त्यो थप्नु कहाँ मिल्छ त?
Delivery cargo ride
सिकिहाल्नु मैले पनि एउटा बल्ल बल्ल सिकेँ। अब
location cash
तपाईँ 43 60 होइन त?
medical
43 60 होइन?
हो।
43 60 होइन?
यहाँ अर्को छ नि न्यु रिक्वेस्ट। ल अर्को, यो अर्को पनि रिक्वेस्ट भयो। यो कहाँ जाने ऊ हान्नु?
एक हो, एक हो, यही हो क्या,
हँ एकैठाउँमा हो। अघि के कुन लोकेसन हान्नुभयो? यही हान्नुभयो हो?
यही हो बालाकृष्ण क्या।
भइगयो, त्यही हानिदिनु भएन।
कसरी गर्ने मिल्दैछ?
फेरि यहाँ रिक्वेस्ट गर्नु, एक अघि रिक्वेस्ट गर्नुभयो, म आइपुगेँ, मेरो मुनि फेरि न्यु रिक्वेस्ट हुन्छ, त्यसलाई फेरि रिक्वेस्ट गरिदिनु भयो भने फेरि अर्कोले यसो गर्छ।
हो, त्यसमै हुँदैछ। एउटा एकै ठाउँ भएपछि त्यसै हुन्छ।
अब यो यसरी भइसक्यो। अब यो आउँछ, योसँग तपाईँ आउनु, पहिले
भइसक्यो।
म जान्छु।
राइड गरेको मैले हो, ए के अरे पहिले मैले गरेकोसँग एकजना पठाइदिनु,
ल ल ल,
कहाँनिर बस्नु
किनभने मोबाइल खोज्छ नि त उसले।
मास्टर चोकमा बस न, मन्दिर यतापट्टि छ नि, दाहिने साइड बाबु, दाहिने साइडपट्टि मन्दिर छ नि,
हजुर त्यो त मलाई थाहा भएन, लोकेसन कहाँको हाल्नुभएको छ, म त त्यहीँ पुऱ्याउँछु नि।
हो र?
त्यो एरिया म चिन्दिनँ। अनि
हो, ल त्यति हालिदिन्छु।
लोकेसन ठ्याक्कै त्यहीँको छ, लोकेसन त्यहीँको हाल्नुभएको छ।
मन्दिर यता साइड, त्यही मन्दिर त होइन, चोकै होला कि त्यो मास्टरको चोक, त्यही हाल्नु।
अँ ल बस्नु बस्नु,
त्यहाँ धेरै छैन, अलिकति बाटो त्यो भित्र के हो।
त्यहाँ पुगेपछि यताउति भइहाल्छ नि।
ल ल, म देखाइदिएँ, अब उसले देखाएको थिएन है।
ए
अब साइडबाट यस्तो अलिक छिर्पर्छ, सरी।
म फोन गरिरहेको छु, तपाईँ पनि आउनु पछि पछि।
थाकिए पनि हिजो 26 राइड हानेकाले आज यति हानेर घर पुग्ने हो। हेलो हजुर, लोकेसनमा ए ल म आउँदैछु, बस्दै गर्नु है। तपाईँ नै हो? हटस्पट चाहियो? कति रहेछ? 116। मोटोजी हेर्नु त, मोटोजी छ नाउँ, मोटोजी छ। पासपोर्ट 0 देखि 7 सम्म। हस्, धन्यवाद। ल अब एक राइड बाँकी रह्यो, त्यो पनि भएदेखि अनि मलाई ढुक्क आनन्द हुन्थ्यो। कहाँ गयो? ल ठाउँकै आयो आउनु पनि। हजुर लोकेसनमै हुनुहुन्छ? बस्दै गर्नु है, म आइहालेँ, बस्दै गर्नु। अनि यहाँ याङ्गोमा के भन्छ, मैले केही पनि हालेको छैन हौ दाजु भन्छ, बुक गराएर के खालको पेसेन्जरहरू पर्छ भने कहिलेकाहीँ त। अनलाइनमा कल गरिरहेको छु, फेरि मोबाइलमा गरेको भए त भन्नु। हेलो, तपाईँले भक्तपुरको लागि याङ्गो बुक गर्नुभयो होइन? ऊ भयो थियो त। अनि यो याङ्गोमा अनलाइन कल कसरी आयो तिमीलाई? तिमीले त अनलाइन कल गरेर उठाएर आएको छौ त। ए खल्तीबाट दाबिएको? त्यसो हो भनेदेखि यसो गर नि त, याङ्गो एप खोल, खोलेर तुरुन्त क्यान्सल गर त। यसो गर, याङ्गो खोल, याङ्गो खोलेर माथि बाइकको देखाउँछ, बाइक देखाएपछि त बाइकको सबसे तल हेर, तल क्यान्सल लेखेको हुन्छ, त्यहाँ गएर क्यान्सल गर। नभए म क्यान्सल गर्न त्यहीँ आउँछु, मैले क्यान्सल गर्न मिल्दैन। तुरुन्तै छिट्टो गराइहाल। के गर्नु, खल्तीमा दाबिहालेछ, आफै गइहालेछ, खल्तीमा दाबिएर आफै गइहालेछ अरे। त्यस्तो पनि हुन्छ। डेस्टिनेसन म्याप अटोमेटिक सबै सेट भइहालेछ, के गर्ने? भेटियो भन्दा खुसी भए त त्यसैमा टोक्ने, आमा क्यान्सलै गर्दैन त मुर्दाले। खल्ली खल्ली ल गाई, ल साथी हो, अब चाहिँ मेरो लास्ट ट्रिप पनि लागिसकेको छ है। ठ्याक्कै आफ्नै डेस्टिनेसन होम नजिकैको छ। अब चाहिँ म लाग्छु घरतिर। ठ्याक्कै थिमी चोकको लाग्यो, ए के अरे उसको लागेको रहेछ, राधे राधे चोकैको लागेको रहेछ।
यहाँ त इन्ड्राइभ हो, इन्ड्राइभ हो। क्युआर
अनलाइन हो।
कहाँ जानुपर्ने र?
म सरस्वती खेल बस पार्क।
कहाँ हो?
यो बोडे।
बडे बस्नु।
मेरो त उ भएन कति दुईवटा बच्चा छ, मिल्छ मिल्दैन फेरि?
मिल्दैन मिल्दैन, बच्चाहरू लानुपर्ने।
हजुर। होइन, म पनि जाने हो।
मिल्दैन मिल्दैन, म एकजना त बोक्दिनँ बच्चा। त्यो उहाँलाई भन्नु, उहाँलाई लानुहुन्छ। हेलो हेलो साथीहरू, अब आजको लागि मेरो राइड कम्प्लिट भइसकेको छ र आज चाहिँ मैले कमाएको मेरो इन्कम टोटली यति है। 17 राइडभन्दा हान्न सकिनँ, हिजोको 26 राइडले चाहिँ लोथ भयो आज, त्यही भएर आज 26-17 राइड मात्रै हानियो। अब यो 17 राइड चाहिँ कति टाइममा हानेको भन्दा अवधिमा यो चाहिँ 9 घन्टामा है, 9 घन्टाको इन्कम यति नै हो। ल डे 3 यति इन्कम भयो।